रुकुमको चौरजहारी नगरपालिका 8 सोतीमा भएको घटनाको दोषी उन्मुक्ति दिन नहुने भन्दै संयुक्त राजनैतिक दलित सङ्घर्ष समितिले बिहिबार काठमाडौँमा लालटेन जुलुस निकालेको छ। जाजरकोटको भेरी नगरपालिका 4 का दलित युवालाई गाउँलेले लखेटेपछि भेरी नदीमा परेर मृत्यु भएको थियो। उक्त घटनाको दोषीलाई उन्मुक्ति दिन खोजिएको भन्दै काठमाडौँको माइतीघरमा लालटेन जुलुस निकालिएको हो। त्यस्तै उनीहरूले प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउन बालुवाटार जाँदा बुधबार प्रहरीले गरेको हस्तक्षेपको पनि विरोध गरेका छन्। त्यस्तै उनीहरूले उक्त घटनाको अनुसन्धान गहिराईमा हुन नसकेको आरोप पनि लगाएका थिए। सांसद लक्ष्मी परियारले सोती घटनामा सरकारले न्याय दिन नसकेको भन्दै विरोध गरिएको बताउनुभयो। न्यायको खोजी गर्नका लागि दिउँसै लालटेन जुलुस निकालिएको उहाँले बताउनुभयो।
हामी चाहिँ अहिले सरकारले जुन रुकुम चौरजहारीको सोतीको घटना छ नरसंहार, त्यसको न्याय दिलाउन सकेको छैन। सरकार अहिले मौन भएर बसेको छ र सरकारले अझ त्यो न्याय दिलाऊ भनेर आन्दोलनकारीहरूलाई धरपकड गर्ने र पक्राउ गर्ने गरिरहेको छ। त्यसैले सरकारको अहिले आँखा बन्द छ भनेर हामीले दिउँसै लालटिन बालेर चाहिँ न्याय खोज्दैछौँ र यो न्यायको लागि हामीले चाहिँ लालटिन बालेर उज्यालैमा पनि यो सरकारले न्याय दिन सकेन, उज्यालैमा पनि हामी उज्यालो बालेर, दिनमा पनि उज्यालो बालेर हामी लालटिन जुलुस गरिरहेछौँ।
गैरदलित प्रेमिकालाई भगाएर बिहे गर्न जाजरकोटबाट रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 सोती गएका नवराज विकसहित 18 जनालाई स्थानीयले कुटपिट गरेका थिए। त्यसमा नवराज सहित 6 जनाको ज्यान गएको थियो। घटनाको प्रहरीले अनुसन्धान गरिरहेको छ भने गृह मन्त्रालयको छानबिन समितिले पनि प्रतिवेदन सार्वजनिक गरिसकेको छ।